नमस्ते साथीहरू, म पदमराज भट्ट। आजको भिडियोमा हामी alignment selection criteria for hill roads र design and construction problems in hill रोड्सको बारेमा विस्तृतमा छलफल गर्नेछु। साथीहरू, पहाडी क्षेत्रमा सडक मार्ग चयन गर्नु भनेको टोपोग्राफी, जियोलोजी, सेफ्टी, इकोनोमी अनि सर्भिसेबिलिटीलाई ध्यानमा राखी उपयुक्त अलाइनमेन्ट छनौट गर्ने प्रोसेस हो। पहाडी भूभागमा टेरेन र जियोलोजीले अलाइनमेन्ट सिलेक्सनमा प्रभाव पार्छ। साथीहरू, केही मुख्य सिलेक्सन क्राइटेरियाहरू हेरौँ। ग्रेडियन्ट कन्ट्रोल: अलाइनमेन्टले सकेसम्म रुलिङ ग्रेडियन्ट फ्लो गर्नुपर्छ, जसले भेहिकल अपरेटिङ कस्ट घटाउँछ र ट्राफिक मुभमेन्ट स्मुथ बनाउँछ। सर्टेस्ट एन्ड इकोनोमिकल रुट। साथीहरू, पर्मिसेबल ग्रेडियन्ट र कर्वेचर मेन्टेन गर्दै रोड लेन्थ मिनिमम गर्नुपर्छ ताकि कन्स्ट्रक्सन र मेन्टेनेन्स कस्ट कम होस्। अर्को कुरालाई हामीले हेर्नुपर्छ टोपोग्राफिकल कन्सिडरेसन। रुटले रिज, कन्टुर र स्याडल फ्लो गर्नुपर्छ, जसले कटिङ, फिलिङ र क्रस्ट ड्राइनेज स्ट्रक्चर कम गर्छ। जियोलोजिकल स्टेबिलिटीलाई पनि हेर्नुपर्छ। अलाइनमेन्टले fault zone, loose soil, landslide prone area र अनस्टेबल रक फर्मेसन अभोइड गर्नुपर्छ। त्यस्तै स्लोप स्टेबिलिटी हेर्नुपर्छ। स्टेबल स्लोपलाई प्रिफर गर्नुपर्छ। डिप स्लोपलाई हटाउनुपर्छ। स्टिप स्लोपबाट पनि बच्नुपर्छ। साथीहरू, अर्को ड्राइनेज कन्डिसनलाई पनि हेर्नुपर्छ। अलाइनमेन्ट यस्तो हुनुपर्छ कि सर्फेस र सबसर्फेस वाटरको प्रोपर ड्राइनेज सम्भव होस् र इरोजन नहोस्। त्यस्तै गरी minimum earthwork, balance cut and fill, mass haul balance achieve गर्ने प्रयास गर्नुपर्छ ताकि कस्ट र इन्भाइरोमेन्टल ड्यामेज कम होस्। इन्भाइरोमेन्टल इम्प्याक्ट कम हुने हिसाबले अलाइनमेन्ट सिलेक्सन गर्नुपर्छ। डिफोरेस्टेसन कम हुने, इकोलोजिकल ड्यामेज पनि मेन्टेन कम हुने गर्नुपर्छ। त्यस्तै सोसियो इकोनोमिक फ्याक्टरलाई पनि हेर्नुपर्छ। अलाइनमेन्टले सकेसम्म maximum population, market area, economic सेन्टरलाई चाहिँ सर्भ गर्नुपर्छ साथीहरू। त्यसैले proper alignment selection ensure a safe, stable and economical hill road with minimum maintenance and environmental impact। यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यस्तै अर्को हामी हेर्छौँ design and construction problems of hill roads। साथीहरू, hill roads design and construction: steep slope, unstable geology, heavy rainfall र लिमिटेड एक्सेसिबिलिटीका कारण कम्प्लेक्स हुने, कस्टली हुने, रिस्क प्रोन हुन्छ। त्यही भएर साथीहरू, हामीहरूले डिजाइन र कन्स्ट्रक्सन गर्दा भोग्नुपर्ने समस्याहरू भनेको स्टिप र इरेगुलर टेरेन छ। सार्प स्लोपले अलाइनमेन्ट अप्सन रिस्ट्रिक्ट गर्छ र कन्स्ट्रक्सन डिफिकल्ट बनाउँछ। यस्तै जियोलोजिकल इन्स्टेबिलिटीको कारणले गर्दाखेरि चाहिँ weak rock, joints, faults, weathered सोइलले landslide र रकफल प्रब्लम उत्पन्न गर्छ साथीहरू। अर्को समस्या भनेको चाहिँ ड्राइनेज प्रब्लम छ। हेभी मनसुन रेनफलले इरोजन गर्ने, स्कोरिङ गर्ने, स्लोप फेलर गराउने समस्या हुन्छ। लार्ज अर्थवर्क रिक्वायरमेन्ट पनि हुन्छ। यसले गर्दाखेरि एक्सेसिभ कटिङले सोइल डिस्पोजल प्रब्लम, र इन्भाइरोमेन्टल ड्यामेज गर्छ। त्यस्तै रक एक्सकाभेसन र ब्लास्टिङको समस्या हुन्छ। Hard rock excavation time consuming हुने, एक्सपेन्सिभ हुने र हेजार्डस हुने गर्छ। रिक्वायरमेन्ट्स अफ स्ट्रक्चर, स्पेसियल स्ट्रक्चरहरू पनि हुन्छ। Retaining wall, breast wall, gabion wall protection वर्क्सले project cost बढाउँछ। कन्स्ट्रक्सन लोजिस्टिक्सहरू, मेटेरियल, फ्युल र हेभी इक्विपमेन्ट ट्रान्सपोर्ट गर्न हिल्ली एरियामा डिफिकल्ट हुन्छ, कस्टली हुन्छ। यो पनि एउटा समस्या हो। त्यस्तै सेफ्टी हेजार्ड्स, फलिङ रक हुने, न्यारो वर्क स्पेस हुने, स्टिप स्लोपका कारणले एक्सिडेन्ट रिस्क उच्च हुन्छ। त्यस्तै मेन्टेनेन्स प्रब्लम पनि, फ्रिक्वेन्ट ल्यान्डस्लाइड हुने, ब्लकेज हुने ड्राइनेजहरू, पेभमेन्ट ड्यामेजले कन्टिन्युस मेन्टेनेन्स धेरै हुने गर्छ। यस्ता समस्याहरू हिल रोड कन्स्ट्रक्सनमा हुन्छ। त्यही भएर careful design, environmental protection, effective drainage system, slope protection मेजरहरू, regular maintenance जस्ता कार्यहरू गर्नु आवश्यक हुन्छ। यो भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला। Thank you. Jay civil engineering.